मानव स्नायु प्रणालीलाई उल्ट्याएर हेर्ने हो भने यो एउटा बिउबाट उम्रिएको रुख जस्तै देखिन्छ, जसले मुटुको फल दिन्छ र त्यो मुटु एक रुखमा झुन्डिएको फल जस्तै देखिन्छ। त्यो बिउबाट उम्रिएको रुखले आत्माको फललाई पनि समर्थन गर्छ र बिउको चक्र येशूले दिनुभएको बाली छर्ने दृष्टान्त जस्तै देखिन्छ। शरीरलाई शिक्षित गर्नका लागि 12 जोडी कपाल नसाहरू छन्, जसलाई मस्तिष्कले नियन्त्रण गर्छ। 12 जना चेलाहरू दुई दुईको जोडीमा पठाइएका थिए शरीरलाई शिक्षित गर्नका लागि, जसलाई टाउको येशूले नियन्त्रण गर्छ। 12 जना चेलामध्ये एक हटाइयो, 12 गोत्रमध्ये एक हटाइयो, आदमका 12 जोडी पिंजराहरूमध्ये एक हटाएर इभ बनाइयो। येशूको छाती छेडेर मण्डलीलाई जीवन दिइयो। तपाई देख्न थाल्नु भएको छ? म अक्सर सोच्थेँ किन परमेश्वरले मलाई डाक्टर बनाए, र फेरि म शरीरको शरीर र स्नायु प्रणालीमा सुसमाचार देख्न थाल्छु। सबै कुरा अर्थपूर्ण लाग्न थाल्छ। यदि श्रीमान टाउको हुनुहुन्छ भने र श्रीमती शरीर, त्यस अवस्थामा श्रीमान मस्तिष्क र श्रीमती मुटु हुन्छिन्। श्रीमान सोच्ने, स्वाद, स्पर्श, दृष्टि, गन्ध र श्रवणका लागि उत्तरदायी हुन्छन् र श्रीमती अनुभूति गर्न, मस्तिष्कको पछ्याउने र काम गर्न उत्तरदायी। तपाईले केवल केन्द्रीय र परिधीय स्नायु प्रणाली अध्ययन गर्नुपर्छ, पछाडि स्वैच्छिक र स्वतः स्नायु प्रणाली पनि, र तपाई बुझ्नुहुन्छ कि तपाईको विवाह कस्तो संरचना हुनुपर्छ। यदि तपाईहरू सँगै मिल्न सक्नुहुन्न भने त्यो मुटु मस्तिष्कसँग झगडा गरिरहेको हो, लाठी डन्डीसँग, व्यवस्था अनुग्रहसँग, रक्तसञ्चार प्रणाली स्नायु प्रणालीसँग झगडा गर्दैछ। के सम्भव छ हामी पूरक प्रणाली हौं? प्रत्येकको आफ्नै सुन्दर र आवश्यक भूमिका। परमेश्वरले सबै उत्तर पहिले नै दिनुभएको छ, तर हामीलाई बुझ्न गाह्रो हुन्छ कि सम्पूर्ण सृष्टिले परमेश्वरको साक्षी दिन्छ। टाउकोमा 5वटा इन्द्रियहरू छन्। श्रीमान केन्द्रीय स्नायु प्रणाली हुनुहुन्छ र श्रीमती शरीर वा परिधीय प्रणाली। त्यसैले महिलाहरू बढी भावुक हुन्छन् र पुरुषहरू बढी तर्कसंगत। नीति 31 कि स्त्रीले शरीर झैं काम गरिरहेकी हुन्छिन्, जबकि श्रीमान नगरद्वारमा बुढापाकाहरूसँग हुन्छन्, थप इन्द्रियजन्य जानकारी लिइरहेका, ताकि शरीरलाई के गर्ने भनेर बताउन सकुन्। र येशू र मण्डली बीचको प्रतिबिम्ब हो भने तपाईले श्रीमतीले श्रीमानलाई मान्नु पर्दैन भन्नु भनेको मण्डलीले येशूलाई मान्नु पर्दैन भन्ने हो। त्यसैले यदि तपाई मसीही हुनुहुन्छ भने नारीवादी प्रतिक्रिया दिनुमा सतर्क हुनुहोस्। पुरुषहरूका लागि पनि श्रीमतीले तपाईलाई मान्दिनन् भने तपाईले येशूलाई मानेका छैन। येशूसँग सम्बन्ध सुधार्नुहोस्, उहाँले तपाईको वैवाहिक सम्बन्ध सुधारिदिनुहुन्छ। बाइबलले भन्छ श्रीमतीहरूले सबै कुरामा श्रीमानलाई मान्नुपर्छ, जस्तै शरीरले मस्तिष्कलाई मान्छ। उत्पत्ति 3:7 के हो भने मुटुले मस्तिष्कलाई द्वेष गर्छ र आफै मस्तिष्क बन्न खोज्छ। मुटुले सोच्ने, भावनामा आधारित निर्णयहरू गर्ने, जसलाई तर्कसंगत जस्तो देखाउने, यही त हो धेरै विवाहमा देखिने कुरा। स्वायत्त स्नायु प्रणालीको सिम्पाथेटिक र प्यारासिम्पाथेटिक भाग बीचको भिन्नता धेरै कुरा बताउँछ। शरीर र टाउको बीचको यो विभाजनमा म जति गहिरो जान्छु त्यो झनै अर्थपूर्ण लाग्न थाल्छ। एक्सन पोटेन्सियल, एन्जाइम प्रतिबन्ध, रासायनिक मार्गहरू, प्रोटिन संश्लेषणको नियम सबैमा सृष्टिले साक्षी दिएको छ। मानव शरीर हेर्नुहोस्, खुट्टा जराझै, शरीरको भाग रुखको थासीझै, हातहरू हाँगाझै, मस्तिष्कमा ज्ञानको फल, बीचमा जीवनको फल मुटु। यसले त्रित्व पनि बुझाउन सक्छ। पवित्र आत्मा परमेश्वरको मुटु, क्राइस्ट परमेश्वरको मस्तिष्क, पिता परमेश्वर पुरै शरीर, वा उल्टो पनि हुन सक्छ। तपाई के सोच्नुहुन्छ? शरीर आत्मा र आत्माको गूढ रचना बुझाउन सक्छ। बाइबल भन्छ शरीरद्वारा शासित मस्तिष्क मृत्यु, तर आत्माद्वारा शासित मस्तिष्क जीवन र शान्ति। शरीरले चलाएको मन परमेश्वरको विरोधी हुन्छ, परमेश्वरको व्यवस्था मान्दैन। यही हो परमेश्वरको दृष्टिकोण त्यो पत्नीप्रति जसले श्रीमानलाई मान्दिन र त्यो श्रीमानलाई जसले श्रीमतीलाई मान्दछ। यो हो शरीरले टाउकोलाई नेतृत्व गर्न खोज्नु, मुटुले शासन गर्न खोज्नु।